त्यसमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रस्तुतिको क्रममा कसैको अलिकति प्राविधिक कमी कमजोरीहरू भयो होला, आगामी दिनमा यो सच्याउने कुरामा तपाईँहरू आफै प्रतिबद्ध भइसक्नु भएको छ। मैले धेरै कुरा भन्दिनँ। टङ्क दाईको कुरा सुनौँ सुनौँ लाग्दा लाग्दै उहाँले समय अवधिको कारणले बोल्न छोड्नुभयो। हामीलाई अलिकति सुन्न मजा आउँदा आउँदै उहाँले मन्तव्य अन्त्य गर्नुभएकोमा विस्मत पनि लागिरहेको छ। तर म उहाँको कुराहरूसँग धेरै कुराहरूसँग सहमत छु। हामीले धेरै लामो समय राजनीतिक अधिकारको निम्ति हाम्रो जीवनको महत्त्वपूर्ण समयहरू लगानी गऱ्यौँ र 62-63 को महान जनआन्दोलन हुँदै 72 सालको संविधानले हामीलाई राजनैतिक अधिकारहरू प्रदान गरेको छ र हामी संविधान प्रदत्त अधिकारहरूलाई नेपाली नागरिकहरूको जीवनमा लागू गर्ने एउटा अभियानमा अगाडि बढिरहेका छौँ। त्यही अभियान अन्तर्गत हामीले संविधानले दिएका कुराहरूलाई कार्यान्वयन गर्दाखेरि सङ्घीय संरचनामा गएर नेपाली जनताको नैसर्गिक अधिकारहरूलाई जीवनमा प्रत्याभूति गर्ने कदम अगाडि बढाइरहेका छौँ। यही अभियानमा हामी जुटिरहेका छौँ। मैले छोटोमा भन्नुपर्दाखेरि समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ। यो अभियानमा अगाडि बढिरहँदा हाम्रो आफ्नो कार्यक्षेत्रहरू होला, कार्य अधिकारहरू होला, हामी राजनीतिक पार्टीमा क्रियाशील छौँ। तपाईँ जनप्रतिनिधिहरू आफ्नो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, कर्मचारी मित्रहरू आफ्नो दायित्वमा अगाडि बढिराख्नु भएको छ। र नेपालको पछिल्लो सन्दर्भलाई हेर्दाखेरि हामीलाई सबै कुरा संविधानले दिए पनि त्यो कुराहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिरहँदाखेरि एउटा कुराको अभाव मैले अनुभूति गर्दछु, त्यो चाहिँ आफ्नो इमान्दारिताको कुरा। हामी जुनसुकै क्षेत्रमा भए पनि हामी आफ्नो क्षेत्रमा छौँ, आफ्नो भूमिकामा छौँ। त्यो भूमिका निर्वाह गरिराख्दाखेरि हामीले इमान्दारितालाई जीवनमा लागू गर्यौँ भने समृद्ध नेपाल निर्माण गर्नु अथवा हाम्रै जीवनमा समृद्धि प्राप्त गर्नु धेरै परको कुरा होइन। तर हामी जुन ठाउँमा छौँ, कुरा त हामी राम्रो गर्छौँ, तर हाम्रो इमान्दारिता ठिक भएन भने अथवा हामी इमान्दार बन्न सकेनौँ भने कुराले मात्रै समृद्ध नेपाल निर्माण हुन सक्दैन भन्ने कुरामा म विश्वस्त छु। त्यसैले हाम्रो इमान्दारितालाई जीवनमा लागू गरौँ भन्ने कुरामा सबैलाई अनुरोध गर्न चाहन्छु। मैले संविधानकै कुरा गरिरहँदा 72को संविधानले मौलिक अधिकारको रूपमा नेपाली जनताहरूलाई तीनवटा कुराहरू दिएको छ। ती तीनटा कुराहरूलाई बुँदागत रूपमा टङ्क दाइले व्याख्या गर्नुभएको छ। म धेरै यसमा जोड गर्न चाहन्न, तर मैले भन्नुपर्ने कुरा हाम्रो 72को संविधानले नेपाली जनतालाई मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य र रोजगारी हामीलाई प्रदान गरेको छ। त्यही शिक्षा, स्वास्थ्य र रोजगारीलाई मान्छेहरूको जीवनमा लागू गर्नको लागि सबै क्षेत्रले इमान्दार ढङ्गले काम गर्यौँ भने समृद्ध नेपाल निर्माण गर्ने अभियान हामी छिट्टै पुरा गर्दैछौँ। तर यो कुराहरूमा हामी कति इमान्दार बन्यौँ भन्ने कुरा हामीले आत्मसमीक्षा गर्नुपर्छ भन्छु म। यो चाहिँ समग्र कार्यक्रमको वार्षिक समीक्षा नगरले आयोजना गर्नुभयो, धन्यवाद दिइसकेँ मैले। तर हामी आफै काम गर्ने मान्छेहरू, हामी आफै समाजका अगुवा मान्छेहरूले आत्मसमीक्षा गरेर अगाडि बढेनौँ भने औपचारिकताको समीक्षाले मात्रै हामीलाई दृष्टान्तमा पुग्न हामी सक्दैनौँ भन्ने मेरो ठम्याइ छ। त्यसैले आत्मसमीक्षासहित हामी अगाडि जाउँ भन्ने कुरा राख्न चाहन्छु। यहाँ प्रस्तुत गर्नुभएको सबै कार्यक्रमहरूलाई हेर्दाखेरि हाम्रो नगर निकै अगाडि बढिसकेको अनुभूति हामीले गर्छौँ। भौतिक पूर्वाधारको कुराहरूलाई हेर्दाखेरि मठ मन्दिरहरू बन्नेदेखि, सडक बन्नेदेखि चाहिँ हाम्रो कम्पोस्ट मलको चाहिँ त्यो प्रोग्रामको भवनहरू हेर्दादेखि सबै कुराहरूलाई हेऱ्यौँ भनेदेखि हामी निकै अगाडि बढेको अनुभूति हुन्छ। तर यो सबै हाम्रो पर्याप्तता होइन, हामीले निरन्तरता दिँदै जानुपर्छ। तर त्यसमा हामीले निर्माण गरेका संरचनाहरू कति क्वालिटी युक्त छ भन्ने कुरामा चाहिँ हामी प्राविधिक आँखाले हामीले हेर्न सक्दैनौँ। त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्ला। बनेको संरचनाहरू बनिसक्यो, तर अब बन्ने भौतिक पूर्वाधारको संरचनाहरू चाहिँ क्वालिटी युक्त पनि हुनुपर्दछ। हामीले चाहिँ म एउटा दृष्टान्त दिन चाहन्छु। प्रदेश सरकारको पैसा होला, हस्पिटलदेखि अल्छे ढुङ्गा जाने बाटो मर्मत सम्भारको कार्यक्रम रहेछ यसपालि। फिल्म हल ओरतिर अलिकति सडक चाहिँ निर्माण गरिएको थियो, व्यवस्थापन त्यसलाई सुधार गरिएको थियो। त्यो कार्यक्रम सायद फरफराक भयो होला, तर त्यो बाटो छ कि छैन अहिले हेर्न जाउँ त हामी बनाएको बाटो त भत्किसक्यो। असार मसान्तमा फरफराक हुन्छ, साउन मसान्तमा आउँदा बाटो सिद्धिसक्यो। हामीले कस्तो संरचनाहरू निर्माण गरिरहेका छौँ, मैले आत्मसमीक्षा यहीँनिर गर्नुपर्छ भनेर एउटा प्रस्ताव राखेको। बनाएको कुराहरू राम्रो बन्यो भने दीर्घायु हुन्छ र त्यसले हामीलाई बेनिफिट लामो समयसम्म दिन्छ। त्यसकारणले निर्माणधीन छौँ, केही सुधारहरू भएको छ अथवा हामी प्रगतितिरै गइरहेका छौँ। तर यो सँगै कृषि उपज सामग्रीहरू हामीले उत्पादन गर्ने अभियानमा त छौँ, तर सङ्कलन र प्रशोधन गरेर त्यसलाई निर्यात गर्ने कार्यक्रमहरू हामीसँग यसपालि पनि आए जस्तो लागेन मलाई। तपाईँहरूले हरेक पालि वडाहरूमा कृषिको एक एकवटा शीर्षक राखेर पकेट क्षेत्र घोषणा गर्नुभयो र 10 लाख रुपियाँ बजेट कृषिमा लगानी गर्नुपर्छ भन्ने एउटा चाहिँ वडाहरूलाई बाध्यकारी चाहिँ नियम पनि दिनुभएको छ। तर त्यो सामग्रीहरू हामीले उत्पादन गरिसकेपछि हाम्रो बजार दिक्तेल मात्रै हो कि हाम्रो बजार बाहिर पनि हो। हामी उत्पादन गरेको सामानहरूलाई सोलो डोलो एकै ठाउँमा बिक्री गर्छौँ कि त्यसलाई ग्रेडिङ गर्छौँ र प्रशोधन गरेर गर्छौँ। हामी निर्यात गर्दाखेरि हाम्रो खोटाङ जिल्लाको यो नगरपालिकाको लोगोसहित निर्माण गर्छौँ कि किसानले उत्पादन गरेको एउटा कृषि उपसामग्रीलाई चाहिँ सामान्य पोलिथिनमा निर्यात गर्छौँ। यो कुराहरूमा पनि ध्यान दिएर तपाईँहरूले यही वर्ष मिल्छ भने तपाईँहरूको किताब प्रकाशन भएको छैन होला, यो कुराहरूमा पनि अलिकति बजेटिङ गर्नुभयो भने किसानहरू उत्साहित हुन्छ। हामी उत्पादनको लागि प्रोत्साहित गरिराखेका छौँ, उत्पादित वस्तुहरू बजारमा बिक्री भएन भने किसानहरू निरुत्साहित हुन्छ। केही वर्ष अगाडिको कुरा म स्मरण गर्न चाहन्छु, उद्योग वाणिज्य सङ्घले एक गाउँ एक उत्पादनको नारा लिएर अदुवाको उत्पादनमा जनताहरूलाई प्रोत्साहित गर्नुभयो, किसानहरूलाई केही सपोर्ट पनि गर्नुभयो। अदुवा उत्पादन भयो तर बिक्री हुन सकेन र हामीले बाँसघारी र खोल्साहरूमा लगेर अदुवा फाल्नु पर्यो। त्यस्तो खालको समस्याहरू भोलि आउँदैन भन्न सकिँदैन। त्यस कारणले कृषिको कार्यक्रममा यो पनि कार्यक्रम अलिकति थपिदिनुहोस् भन्ने कुरा म सुझाव राख्न चाहन्छु। अब कृषिको क्षेत्रमा अलिकति हामीले बजेटिङ त गऱ्यौँ, यो राम्रो पक्ष हो। यो सँगै म के भन्छु भने हाम्रो नगरपालिकालाई अघि टङ्क दाइले भन्नुभयो जस्तै र संविधानमा उल्लेखित भएको तीनवटा मौलिक हकको कुराहरू रोजगारी, शिक्षा र स्वास्थ्यको कुरा। हामीले साना उद्योगहरू सञ्चालन गऱ्यौँ न भने कृषिले मात्रै हाम्रो रोजगारी मेन्टेन गर्न सक्दैन। त्यसैले हाम्रो नगरपालिकामा आगामी दिनमा हामीले साना उद्योगहरू सञ्चालनको लागि के रणनीति अपनाउने, कुन कुन सेक्टरमा हामीले साना उद्योगहरूलाई स्थापित गर्नको लागि प्रोत्साहित गर्ने भन्ने पोलिसी पनि नगरपालिकाले लियो भने राम्रो हुन्छ। र लगानी गरेका केही हाम्रै दाजुभाइहरूले दिदीबहिनीहरूले लगानी गरेका साना उद्योगहरूलाई सकिन्छ भने अनुदानको कार्यक्रम ल्याउँ र उहाँहरूलाई प्रोत्साहित गरौँ, त्योबाट रोजगारीको सिर्जना हुन्छ र नगरपालिकालाई आय, उनीहरूले कर तिरेपछि आर्थिक आयको एउटा स्रोत पनि हुन्छ र हामीले दीर्घकालीन हिसाबले रोजगारीको समस्यालाई समाधान गर्ने कुराको हामी प्रारम्भ पनि गर्न सक्छौँ। यो पनि म सुझाव राख्न चाहन्छु। स्वास्थ्यको कुरा यहाँ धेरै हामीले अनुभूति गरिरहेका छौँ। आजै मात्रै एउटा हेलिकप्टर हाम्रो कार्यक्रम हुँदाहुँदै यहाँ बसेर बिरामी लिएर गयो। यो निरन्तर भइरहने प्रक्रिया हो खोटाङ जिल्लामा। हामीसँग जिल्ला अस्पताल छ, 50 बेडको अस्पताल बनाउनको लागि नेपाल सरकारले निर्णय गरेको छ। अहिले चाहिँ भौतिक प्रावधान निर्माण गर्नको लागि बजेट विनियोजन भएर टेन्डरको प्रक्रियामा पनि गएको छ होला जस्तो लाग्छ मलाई। तर हामीसँग दक्ष जनशक्ति छैन हाम्रो अस्पतालमा। हाम्रो समन्वय प्रमुख त्यो विकास समितिको अध्यक्ष हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, सङ्घीय माननीय, प्रदेश माननीयज्यूहरू। तर हामीसँग चाहिँ हाम्रो दरबन्दी अनुसारको डाक्टर अहिले छ जस्तो मलाई लाग्दैन। सिडिओ साहबले यो जानकारी पनि दिनुभयो हुन्छ। हाम्रो अस्पतालमा भएको दरबन्दी अनुसारको डाक्टरहरू नहुँदा सामान्य खालको बिरामीहरूलाई पनि छात्रवृत्तिमा पढेर 2 वर्षको लागि यहाँ चाहिँ काम गर्न आउनुभएको हाम्रो डाक्टर साहबहरूले चाहिँ काठमाडौँ सिफारिस गर्नुहुन्छ। कोभिडको कारणले यातायातको पहुँच छैन अनि हामी हेलिकप्टर रिजर्भ गर्न बाध्य छौँ। यो हाम्रो दरबन्दी अनुसारको डाक्टरहरूलाई यहाँ 5 जनालाई हामीले राख्न सक्यौँ भने मलाई लाग्छ गम्भीर रोगहरू बाहेक अन्य रोगहरूमा हामीले हेलिकप्टर रिजर्भ गर्नु पर्दैन। हामी मौलिक हकमा स्वास्थ्यको अधिकार दिएको छौँ भनेर गर्वता गर्छौँ, तर हाम्रो जिल्ला अस्पतालमा डाक्टर हामीले ल्याउन सकिरहेका छैनौँ। कसले कहाँ पहल कदमी गर्नुपर्ने हो, म यही फोरममा अनुरोध गर्न चाहन्छु। यो कुराहरू हामीले अगाडि बढाउँ। स्वास्थ्यको कुरा, हाम्रो स्वास्थ्य चौकीहरूमा आज जनशक्ति पर्याप्त छ, तर उहाँहरूलाई हामीले चाहिँ बिरामीहरू नहुनु त राम्रो कुरा हो, रोग नलाग्नु पनि राम्रो कुराहरू हो, तर उहाँहरूले प्राप्त गरेको त्यो अनुभव, त्यो शिक्षालाई कहाँ प्रयोग गर्ने भन्ने कुरामा पनि ध्यान दिनु पर्ला। स्वास्थ्य चौकीहरूमा जनशक्ति बढी छ, तर हाम्रो जिल्ला अस्पतालमा चाहिँ पढेर प्र्याक्टिकल गर्न आउने मान्छेहरूले जिल्ला अस्पतालको चाहिँ कार्य गरिराख्नु परेको छ। अनमीहरू पढ्नुहुन्छ अनि प्र्याक्टिकल गर्न यहाँ आउनुहुन्छ, अनि त्यही प्र्याक्टिकलमा आउने अनमीहरूले चाहिँ सेवा दिइराख्नु पर्ने छ। तर दरबन्दी अनुसार हामीले स्वास्थ्य चौकीहरूमा चाहिँ कर्मचारीहरू राख्दाखेरि त्यो नियम होला हाम्रो सरकारको, तर उहाँहरूले काम नपाएको, दक्ष जनशक्तिले काम पाउनु भएको छैन, दक्ष जनशक्ति चाहिने ठाउँमा दक्ष जनशक्ति छैन भनेपछि यसलाई कसरी तारतम्यता, यो तारतम्यता कसरी मिलाउने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ र मौलिक हकको रूपमा रहेको स्वास्थ्यको अधिकार जनताको जीवनमा मर्न दिनुहुन्न, यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ भन्छु। अन्तिममा मैले धेरै कुरा भन्नु छैन। हाम्रो नगरमा 17वटा होला शिक्षाको भवन, विद्यालयको भवनहरू बनिरहेको छ, बनिसक्यो, बन्दैछ। भौतिक पूर्वाधारको रूपमा त हामीले हाम्रो विद्यालयहरूलाई राम्रो बनाउन थाल्यौँ, यो राम्रो पक्ष हो। तर त्यहाँ दिने शिक्षाको क्वालिटीको बारेमा हामीले कहिले विमर्श गरेको मैले धेरै अनुभूति गर्दिनँ। हुन त शिक्षा ऐन बनाउने बेला नगरपालिकाले हामीलाई पनि बोलाउनु भएको थियो र हामीले पनि शिक्षा ऐन बनाउनको लागि एक दिने अन्तर्क्रियामा सुझावहरू पेश गरेका थियौँ। तर हाम्रो सामुदायिक विद्यालयको शिक्षाहरूलाई राम्रो बनाउनको लागि हामीले के रणनीति अपनायौँ त भन्ने कुरा प्रश्न छ हाम्रो अगाडि। हामी के अरे गाउँको मान्छेहरू सदरमुकाम आएर बोर्डिङमा छोराछोरी पढाउने, यहाँबाट बोर्डिङबाट एसईई गरेपछि सहर क्याम्पस पढ्नु जानुपर्ने, अनि आमा बाउहरूले चाहिँ ऋण काटेर भए पनि सहर पैसा पठाउनु पर्ने बाध्यता त छ हाम्रो। बाउ विदेशमा छ, सहरमा छोरा पढिरहेको छ। तर हाम्रो सामुदायिक विद्यालयहरूको शिक्षाको क्वालिटी वृद्धि गर्नको लागि अथवा स्तर उन्नति गर्नको लागि हामीले पोलिसी नअपनाउने हो भने समृद्ध नेपाल निर्माण गर्ने अभियान धेरै वर्षपछि मात्रै पुरा हुन्छ होला।